आज दलहरूले फरक फरक समयमा आफ्नो सचिवालय बैठक बोलाएका छन्। समानुपातिक प्रणालीबाट निर्वाचित हुने उम्मेद्वार चयन गर्न दलहरूले बैठक बोलाएका हुन्, किनभने यो प्रणालीबाट सांसद बन्नेहरूको सूची आइतबारसम्म पेश गर्न दलहरूलाई निर्वाचन आयोगले बिहिबार नै पत्र लेखेको थियो। यसबीच नयाँ संसदको सबैभन्दा ठूलो बहुमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि समानुपातिकको उम्मेद्वार चयनका साथै विधान संशोधन लगायत विषयमा छलफल गर्न सचिवालय बैठक बोलाएको हो। पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहबीच छलफल भएपछि शनिबारका लागि सचिवालय बैठक बोलाइएको हो। सचिवालय बैठक लगतै केन्द्रीय समिति बैठक बोलाएर समानुपातिकबाट सांसद हुनेहरूको सूची टुङ्गो लगाउने र संसदीय दलको नेता निर्वाचन सम्बन्धी व्यवस्था विधानमा संशोधन गर्ने रासोपाको तयारी छ। रासोपाले समानुपातिकमा 57 सिट प्राप्त गरेको छ। रासोपाका उम्मेद्वारले भन्दा पनि पार्टीले समानुपातिकमा धेरै मत पाएको छ। रासोपाको जस्तै अवस्था श्रम संस्कृति र राप्रपाको पनि छ। तर कांग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वारले पाएको भन्दा समानुपातिकमा प्राप्त मत कम छ। 125 क्षेत्रमा जित्न सफल रासोपाले देशभरि 163 क्षेत्रमा उम्मेदवारी दिएको थियो। प्रत्यक्षतर्फ उनीहरूले पाएका मत 45,87,995 छ, जबकि रासोपाले समानुपातिकतर्फ 51,83,493 मत प्राप्त गरेको छ। यस्तै श्रम संस्कृतिले प्रत्यक्षतर्फ 109 क्षेत्रमा उम्मेद्वार उठाएको थियो। यो पार्टीका सबै उम्मेद्वारले पाएको मत जोड्दा 3,00,695 पुग्छ, जबकि समानुपातिकतर्फ पाएको मत 3,85,902 छ। एउटा सिट जितेको राप्रपाको प्रत्यक्षतर्फ 163 क्षेत्रमा उम्मेद्वार थिए। यो पार्टीका सबै उम्मेद्वारले पाएको मत जोड्दा 2,07,068 मत पुग्दछ। समानुपातिकतर्फ भने राप्रपाले 3,30,684 मत पाएको छ। यता प्रत्यक्षमा 18 सिट जितेको कांग्रेसले 165वटै क्षेत्रमा उम्मेद्वार उठाएको थियो। सबै क्षेत्रका उम्मेद्वारले प्राप्त गरेको मत 18,93,453 छ। कांग्रेसबाट उठेका उम्मेद्वारहरूले पाएको कुल मत भन्दा पार्टीले पाएको समानुपातिक तर्फको मत कम छ। समानुपातिकमा कांग्रेसले पाएको मत 17,59,172 छ। यता 9 क्षेत्रमा जितेको एमालेको 164 क्षेत्रमा उम्मेद्वार थिए। उनीहरूले प्रत्यक्षतर्फ पाएको मत 15,92,664 छ। पार्टीले देशभरिबाट पाएको समानुपातिक मत 14,55,885 छ। यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाले 164 क्षेत्रमा उम्मेद्वार पठाएको थियो। ती उम्मेद्वारले प्रत्यक्षतर्फ 9,56,939 मत ल्याए, जबकि पार्टीले पाएको समानुपातिक मत 8,11,577 रहेको छ। यी आँकडाहरू हेर्दा रासोपाले समानुपातिकतर्फ समेत प्रत्यक्षभन्दा झन्डै 5.5 लाख बढी मत बटुलेको छ। यसले विगतमा गढ, लालकिल्ला वा ठूला नेताहरूको प्रभाव क्षेत्र जस्ता कुराहरूलाई एकै झड्कामा भत्काइदिएको छ। कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाको अघिल्लो निर्वाचनसम्म वर्चस्व रहेको डडेलधुरामा रासोपाका डाक्टर तारा जोशी 19,131 मतसहित विजयी बन्दा कांग्रेसका नयनसिंह महर 12,121 मतमै सीमित भए। त्यस क्षेत्रबाट रासोपाले 19,268 मत पाउँदा कांग्रेसले 11,851 मत पायो, जुन प्रत्यक्षको भन्दा 270 मत कम हो। जबकि रासोपाले प्रत्यक्षमा भन्दा समानुपातिकमा 137 मत बढी पाएको छ। यता कांग्रेसको अर्को गढ काठमाडौँ 1मा 2064 यता निरन्तर जित्दै आएकोमा यसपटक रासोपाकी रन्जु दर्शना 15,455 मत ल्याएर विजयी बनिन्। प्रतिद्वन्दी कांग्रेसका प्रबल थापाले 6,364 मत पाए, जबकि रासोपाले समानुपातिकमा प्रत्यक्षमा भन्दा धेरै बढी 18,830 मत पाउँदा कांग्रेसले भने प्रत्यक्षमा भन्दा 5,560 मत कम पायो। कांग्रेसले प्रत्यक्ष र समानुपातिकमा पाएको मतको अन्तर 804 देखिन्छ भने रासोपाले प्रत्यक्षमा भन्दा 3,375 मत बढी पाएको छ। कांग्रेसको गढ मानिएको अर्को क्षेत्र काठमाडौँ 4मा रासोपाका पुकार बम 29,142 मतसहित विजयी भए भने प्रतिद्वन्दी कांग्रेसका सचिन तिमल्सिनाले 8,824 मत पाए। यो क्षेत्रमा समानुपातिकतर्फ रासोपाले प्रत्यक्षमा पाए भन्दा बढी 29,935 मत पाउँदा कांग्रेसले भने प्रत्यक्षमा पाए भन्दा कम 7,900 मत पायो। त्यस्तै कांग्रेसको गढ मानिने नुवाकोट 1मा रासोपाका विक्रम तिमल्सिना 22,609 मत पाएर विजयी भएका छन्।
प्रतिद्वन्दी डाक्टर प्रकाश शरण महतले 18,597 मत पाएका छन्। समानुपातिकमा रासोपाले 24,761 र काङ्ग्रेसले 15,605 मत पाएको छ। यो क्षेत्रमा पनि समानुपातिकमा काङ्ग्रेसले प्रत्यक्षमा भन्दा झन्डै 3,000 मत कम पाएको छ। काङ्ग्रेसको गढ भनेर चिनिने मोरङ 6मा डाक्टर शेखर कोइराला 12,850 मत पाएर हारेका छन्। उनलाई रासोपाकी रुबिना आचार्यले 55,513 मत पाएर पराजित गरेकी थिइन्। सो क्षेत्रमा रासोपाले समानुपातिकमा 54,500 र काङ्ग्रेसले 11,964 मत पाएको थियो। यहाँ पनि काङ्ग्रेसले समानुपातिकमा प्रत्यक्षमा भन्दा कम मत पाएको छ। एमालेको गढ भनेर चिनिने झापामा रासोपाले कीर्तिमानी जित हासिल गरेको छ। झापा 5मा बालेन्द्र शाह बालेन 68,348 मतसहित विजय बन्दा 2064 बाहेक 2068देखि लगातार जित्दै आएका एमाले अध्यक्ष केपी शर्मा ओली 18,734 मत ल्याएर पराजित भए। त्यस क्षेत्रमा रासोपाले समानुपातिकमा 62,258 मत पाउँदा एमाले ओलीले पाए भन्दा कम 17,623 मत पाएको छ। अन्तर 1,111 छ। झापा 2मा निवर्तमान उपसभामुख इन्दिरा राणाले 60,110 मत सहित विजय हासिल गर्दा निवर्तमान सभामुख देवराज घिमिरे 11,368 मतमा सीमित भए। यस क्षेत्रमा रासोपाले 58,105 मत पाउँदा एमाले 11,273 मत पाएको छ। यो क्षेत्रमा पनि एमाले प्रत्यक्षमा भन्दा समानुपातिकमा केही कम मत पाएको छ। उता एमालेको गढका रूपमा चिनिने रूपन्देही 2 विष्णु पौडेल रासोपाका सुलभ खरेलसँग पराजित भए। पौडेलले 12,861 मत पाउँदा खरेल 56,550 मत पाएर विजयी भए। यो क्षेत्रमा समानुपातिकतर्फ रासोपाले 56,272 मत पाउँदा एमाले 10,898 मत पायो। पौडेलले पाए भन्दा समानुपातिकमा एमाले 2,000 हाराहारी कम मत पायो। रूपन्देही 1मा पनि रासोपाले समानुपातिकमा 55,132 मत पाउँदा एमाले 7,015 मत मात्र पाएको छ। त्यस्तै 2064 यता लगातार एमाले जित्दै आएको गुल्मी 2मा रासोपाका गोविन्द पन्थीले एमालेका गोकर्ण विष्टलाई पराजित गरेका छन्। पन्थीले 16,967 मत पाएर जित्दा विष्टले 16,406 मत पाएका छन्। यो क्षेत्रमा समानुपातिकमा प्रत्यक्षमा भन्दा धेरै बढी 21,191 पाउँदा एमाले भने कम अर्थात् 14,715 मत मात्र पाएको छ। उता तत्कालीन माओवादीको गढ मानिने सिन्धुली 2 पनि यसपटक रासोपाले भत्काएको छ। रासोपाबाट आशिका गजुरेल 17,940 मत पाएर विजयी बन्दा नेकपाका लेखनाथ दाहालले 14,780 मत पाएका छन्। त्यहाँ समानुपातिकमा रासोपाले 18,911 मत ल्याउँदा नेकपाले पनि काङ्ग्रेस एमाले जस्तै कम अर्थात् 11,275 मत ल्याएको छ। त्यस्तै 2048देखि नेमकिपाको गढ भक्तपुर 1मा रासोपाका रुकेश रञ्जितले 33,466 मत ल्याएर जिते। सो क्षेत्रमा प्रतिद्वन्दी नेमकिपाका प्रेम सुवाल 28,147मै सीमित भए। त्यहाँ समानुपातिकमा रासोपाले प्रत्यक्षमा भन्दा 9,000 बढी अर्थात् 42,440 र नेमकिपाले भने प्रत्यक्षमा भन्दा 8,000 कम अर्थात् 20,229 मत पाएको छ। यता झापा 3मा 2074 यता राप्रपाका राजेन्द्र लिङ्गदेन विजय बन्दै आएकोमा रासोपाका प्रकाश पाठकले गढ भत्काउँदै 38,647 मत पाए। राप्रपाका लिङ्गदेन 17,294 मतमै सीमित भए। समानुपातिकमा रासोपाले 39,596 मत ल्याउँदा राप्रपाले 15,095 मत पायो। यता जसपाको गढ मानिने सप्तरी 3मा अध्यक्ष उपेन्द्र यादवलाई पराजित गर्दै रासोपाका अमरकान्त चौधरी 32,875 मत पाएर विजयी बने, जहाँ यादवले 15,239 मत पाएका थिए। सो क्षेत्रमा रासोपाले समानुपातिकतर्फ 36,153 र जसपाले 12,569 मत पाएको छ। यता प्रदेशगत रूपमा हेर्दा कोशीमा ठूला दललाई रासोपाले मात्र होइन, हर्क साम्पाङको श्रम संस्कृति पार्टीले ठूलै झड्का दिएको छ। कोशीका 14 जिल्लामध्ये पाँचथर, इलाम, भोजपुर र खोटाङमा श्रम संस्कृति समानुपातिकतर्फ पहिलो स्थानमा छ र उदयपुरमा रासोपापछि दोस्रोमा श्रम संस्कृति छ। यसबाहेक कोशीका समग्र जिल्लामा तेस्रो र चौथो रहे पनि केही निर्वाचन क्षेत्रमा भने पछिल्लो स्थानमा छ। सुनसरी 1मा पहिलो स्थानमा छ, त्यस्तै झापा 1 तथा मोरङ 1 र 3मा दोस्रो स्थानमा छ।
उता मधेस प्रदेशका 32 निर्वाचन क्षेत्रमध्ये रासोपाले 30 क्षेत्रमा जित हासिल गरेको छ। धनुषा 1मा रासोपाबाट उठेका किशोरी शाहको उम्मेदवारी बैंकको कालो सूचीमा परेको भन्दै निर्वाचन आयोगले खारेज गरेको छ। यो विषयमा अदालतमा मुद्दा परेको छ। रौतहट 2मा कांग्रेसका फिरदोस आलमले जिते। मधेसका बाँकी सबै क्षेत्र रासोपाले जित्यो। मधेसमा रासोपाका सबै उम्मेद्वारको मत 10,65,978 छ। समानुपातिकतर्फ रासोपाले पाएको मत यो भन्दा बढी छ। निर्वाचन आयोगका अनुसार मधेसमा रासोपाले समानुपातिकमा 13,00,468 मत पाएको छ। एमाले मधेस प्रदेशमा समानुपातिकतर्फ 1,87,901 मत पायो, तर मधेसमा एमालेका तर्फबाट उम्मेद्वारहरूले पाएको मत जोड्दा भने समानुपातिकतर्फ पाएको भन्दा बढी हुन्छ। मधेसमा प्रत्यक्षतर्फ एउटा क्षेत्रमा पनि जित निकाल्न नसकेको एमाले क्षेत्रमा दोस्रो, 14 क्षेत्रमा तेस्रो, 9 क्षेत्रमा चौथो, 2 क्षेत्रमा पाँचौं र 3 क्षेत्रमा सातौं भएको छ। यी सबै उम्मेद्वारले पाएको मत जोड्दा 2,22,713 पुग्दछ। कांग्रेसले भने प्रत्यक्षमा भन्दा समानुपातिक मत नै धेरै पाएको छ। प्रत्यक्षतर्फ कांग्रेसका उम्मेद्वारहरूले पाएको मत जोड्दा 2,37,788 पुग्छ। यो प्रदेशबाट कांग्रेसले समानुपातिकतर्फ भने 2,87,323 मत पाएको छ। नेकपाले मधेसबाट समानुपातिकतर्फ 1,07,612 मत पाएको छ। यो पार्टीबाट मधेसका उम्मेद्वारहरूले पाएको मत जोड्दा 1,52,497 पुग्छ। मधेसबाट राप्रपाले समानुपातिकमा 35,462 र प्रत्यक्षमा 15,622 मत पाएको छ। श्रम संस्कृति पार्टीले समानुपातिकमा 9,854 र प्रत्यक्ष मत 4,016 छ। यता रासोपाले बागमती प्रदेशका 33वटै क्षेत्रमा उम्मेद्वार उठाएको थियो। त्यसमध्ये 31 क्षेत्रमा रासोपाका उम्मेद्वारले चुनाव जिते, 2 क्षेत्रमा पराजित हुन पुगे। रासोपाबाट बागमतीमा उम्मेद्वारी दिएका सबैले पाएको मत जोड्दा 9,60,311 हुन्छ। यो समानुपातिक तर्फको मत भन्दा कम हो। समानुपातिकतर्फ रासोपाले यो प्रदेशबाट 11,19,270 मत पाएको छ। बागमतीमा कांग्रेस र एमालेको अवस्था रासोपाको जस्तै छैन। कांग्रेसका प्रत्यक्षका उम्मेद्वारहरू 3,67,491 मत ल्याए। यो प्रदेशबाट कांग्रेसले समानुपातिकतर्फ पाएको मत 3,21,106 रहेको छ। एमालेका उम्मेद्वारहरूले पाएको मत जोड्दा 4,88,863 पुग्छ, तर एमाले यो प्रदेशबाट समानुपातिकतर्फ भने 2,61,897 मत पाएको छ। यसैगरी 18 निर्वाचन क्षेत्र रहेको गण्डकी प्रदेशमा पनि रासोपा नै प्रभावी छ। 18 मध्ये 15 क्षेत्रमा जित हासिल गरेको गण्डकी प्रदेशबाट रासोपाले समानुपातिकतर्फ 5,25,635 मत पाएको छ। प्रत्यक्षतर्फ भने रासोपाका उम्मेद्वारले पाएको कुल मत 4,79,875 रहेको छ। यो प्रदेशमा कांग्रेसले प्रत्यक्षतर्फ 2,27,024 मत पाएको छ भने समानुपातिकतर्फ 2,07,387 मत पाएको छ। तेस्रोमा एमाले रहेको छ। एमालेका उम्मेद्वारहरूले प्रत्यक्षतर्फ 1,64,123 मत ल्याउँदा पार्टीले समानुपातिकतर्फ 1,52,587 मत प्राप्त गर्यो। नेकपाका उम्मेद्वारले प्रत्यक्षतर्फ 59,708 मत ल्याए। पार्टीले समानुपातिकतर्फ 57,876 मत प्राप्त गर्यो। राप्रपाका उम्मेद्वारले प्रत्यक्षतर्फ 12,724 मत पाउँदा पार्टीले समानुपातिकतर्फ 23,556 मत प्राप्त गर्यो। श्रम संस्कृति पार्टीका उम्मेद्वारको प्रत्यक्षतर्फको मत 7,559 मत रहेको छ। यो पार्टीले समानुपातिकमा 18,995 मत पाएको छ। लुम्बिनी प्रदेशमा पनि रासोपा, राप्रपा र श्रम संस्कृति पार्टीको प्रत्यक्षतर्फ उम्मेद्वारले भन्दा समानुपातिक तर्फको मत बढिरहेको छ। 16 क्षेत्र रहेको यो प्रदेशमा रासोपाले प्रत्यक्षतर्फ 21 सिट जितेको छ। जितेका र हारेका रासोपाका उम्मेद्वारहरूले ल्याएको मत जोड्दा 8,59,759 पुग्छ। यहाँबाट रासोपाले समानुपातिकतर्फ भने 9,33,352 मत प्राप्त गर्यो। लुम्बिनीमा राप्रपाका उम्मेद्वारले 43,606 मत पाउँदा पार्टीले समानुपातिकतर्फ झण्डै दोब्बर 80,048 मत प्राप्त गरेको छ।
श्रम संस्कृति पार्टीका उम्मेद्वारले 4879 मत प्राप्त गर्दा समानुपातिकतर्फ मत 23,503 रहेको छ। काङ्ग्रेस र एमालेको अवस्था उस्तै छ। दोस्रोमा रहेको काङ्ग्रेसले प्रत्यक्षतर्फ 3,56,404 मत पाउँदा पार्टीले समानुपातिकतर्फ 3,28,719 मत प्राप्त गरेको छ। एमालेका उम्मेद्वारहरूले प्रत्यक्षतर्फ 3,31,077 मत पाउँदा समानुपातिकतर्फ 2,96,542 मत ल्याएको छ। यो प्रदेशमा नेकपाका उम्मेद्वारहरूले प्रत्यक्षतर्फ 1,64,897 मत पाउँदा पार्टीले समानुपातिकतर्फ 1,55,242 मत प्राप्त गर्यो। अन्य प्रदेशहरूको भन्दा केही फरक दृश्य कर्णालीको रहेको छ। 12वटा निर्वाचन क्षेत्र रहेको कर्णालीमा काङ्ग्रेसले धेरै मत पाएको छ। काङ्ग्रेसका तर्फबाट उठेका उम्मेद्वारहरूले यो प्रदेशमा ल्याएको मत 1,47,825 रहेको छ। तर समानुपातिकतर्फ केही कम अर्थात् 1,41,233 मत पाएको छ। कर्णालीमा समानुपातिकतर्फ काङ्ग्रेसपछि बढी मत पाउने दल रासोपा हो। यहाँ रासोपाले समानुपातिकतर्फ 1,33,749 मत प्राप्त गरेको छ। समानुपातिकतर्फ एमालेको मत 1,20,863, नेकपाको मत 1,07,101, राप्रपाको 15,755 र श्रम संस्कृति पार्टीको मत 4,657 रहेको छ। सुदूरपश्चिम प्रदेशमा भने पपुलर मत पाउने दल रासोपा नै हो। यो प्रदेशका 16 मध्ये 10 सिटमा रासोपाका उम्मेद्वार विजयी भएका छन्। यहाँ रासोपाले समानुपातिकतर्फ 3,17,836 मत प्राप्त गरेको छ। तर प्रत्यक्षतर्फ रासोपाका उम्मेद्वारले ल्याएको मत जोड्दा 2,78,220 पुग्छ। यो प्रदेशमा दोस्रोमा काङ्ग्रेस छ। काङ्ग्रेसले समानुपातिकतर्फ 1,82,842 मत प्राप्त गरेको छ भने एमाले 1,47,909 मत प्राप्त गरेको छ। चौथोमा रहेको नेकपाको समानुपातिक मत 97,885, राप्रपाको 36,263, श्रम संस्कृति पार्टीको 5,305 मत रहेको छ। यसअघि 2079 को निर्वाचनमा समानुपातिकतर्फ पहिलो दल बनेको एमाले 28,45,641, काङ्ग्रेसले 27,15,225, तत्कालीन माओवादीले 11,75,684, रासोपाले 11,30,354 र राप्रपाले 5,88,849 मत पाएका थिए। त्यतिबेला थ्रेस होल्ड नकटाएको एकीकृत समाजवादीले 2,98,391 मत ल्याएको थियो, जुन अहिले माओवादीसँग मिलेर एकीकृत पार्टी नेकपा बनेको छ। गत निर्वाचनको तुलनामा यसपटक करिब 10 लाख मतदाता थपिएका थिए। अघिल्लो निर्वाचनमा राष्ट्रिय दल बनेका जसपा र जनमतले भने यसपटक थ्रेस होल्ड कटाउन सकेनन्। यसैबीच मधेस केन्द्रित दल सम्मिलित संघीय लोकतान्त्रिक मोर्चाले बालेन्द्र शाहको नेतृत्वलाई आम जनताले व्यापक जनसमर्थन प्रदान गरेकोले प्रधानमन्त्रीको रूपमा हेर्न पाउनु खुशीको विषय भएको भन्दै बधाई ज्ञापन गरेको छ। जसपा नेपालका संरक्षक महन्त ठाकुरको अध्यक्षतामा शुक्रबार बसेको मोर्चाको बैठकले उक्त धारणा सार्वजनिक गरेको हो। संरक्षक ठाकुरले जारी गरेको विज्ञप्तिमा भनिएको छ, लामो समयदेखि संघर्षरत मधेसी, थारू, आदिवासी जनजाति लगायत उत्पीडित समुदायको निम्ति हर्षको विषय हो। बालेनजीलाई अग्रिम शुभकामना र बधाई ज्ञापन। मोर्चाको केन्द्रीय मूल समितिको बैठकले फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन 2082मा बालेनको नेतृत्वलाई आम जनताले व्यापक जनसमर्थन प्रदान गरेको निष्कर्ष निकालेको हो। नेपाली जनताले विगत लामो समयदेखि गरेको संघर्ष र बलिदानबाट स्थापित गणतन्त्र, संघीयता, लोकतन्त्र, समावेशिता लगायतको प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्ने मोर्चाको विश्वास छ। संविधान संशोधन, सीमाङ्कन हेरफेर, जनसंख्याको आधारमा प्रतिनिधित्व, लाल आयोगको प्रतिवेदन सार्वजनिक, संघीयतालाई अझ बलियो बनाउने लगायतका मुद्दाहरूको सम्बोधन हुने पनि विश्वास मोर्चाले लिएको छ। नेता ठाकुर राष्ट्रिय सभाको सदस्य निर्वाचित भएकोमा बैठकले बधाई तथा कार्यकालको सफलताको लागि शुभकामना दिने निर्णय गरेको छ।